पानी यहाँ पुग्याउनु।
यो हो डोटी जिल्लाको शिखर नगरपालिकाको उच्चाकोट गाउँ। उच्चाकोट तल सेती नदी आफ्नै गतिमा बगिरहेको छ। सेतीले बनाएका फाँटमा लोभ लाग्दो खेतीपाती सहितको बस्तीहरू छन्। उच्चाकोट जानको लागि धनगढी, अत्तरिया, गोदावरी, सहसपुर, बुन्ढर, गहिरा, डडेलधुरा जिल्लाको साहुखर्क, भातकाँडा, स्याउले हुँदै डोटीको दिपायल, सिलगढी, अछामको साफेबगर, मङ्गलसेन र बाजुराको मार्तडी जाने सडक हुँदै सेतीको छेउ बानेडोग्रीसेन बनलेक पुग्नुपर्छ। उक्त ठाउँबाट केही उकालो डाँडो चढेपछि रमणीय उच्चाकोट गाउँ पुगिन्छ, जहाँ सुदूर र मध्यपश्चिम नेपालको प्रचलित लोकप्रिय संस्कृति र परम्परा बाँचिरहेको छ। गाउँमा देउडा भाका सुन्न र नाच्न देख्न पाइन्छ। यो ठाउँ सुदूरपश्चिमको शिक्षाको केन्द्रका रूपमा परिचित छ। गाउँमा 20को दशकदेखि अहिलेसम्म आवासीय सुविधासहितको विद्यालय सञ्चालनमा छ।
यसको स्थापना गर्ने व्यक्तिमा सर्व अग्रश्रेणी रूपमा डाक्टर लक्ष्मीकान्त पन्त र उनका सहयोगीहरूले धेरै योगदान दिएर यो जनसमुदायको चारैतिरको मान्छेहरूले धेरै सहयोग गरेको थियो। भनौँ डडेलधुरा जिल्लाको मान्छेहरू, यो भेगको मान्छेहरू, आदर्श गाउँपालिकाको मान्छेहरू, यता तिरको मान्छेहरू प्रायः होस्टेलमै बसेर विद्यार्थीहरू पढ्छन्। यो होस्टेलले धान्ने भनेको 275 जनासम्म धान्न सक्छ। हामीसँग 3वटा होस्टेल छ, दुईवटा बोइस होस्टेल, एउटा लेडिज होस्टेल र 10+2 को लागि पनि एउटा होस्टेल छ। 11-12 को बहिनीहरू आफै पकाएर आफै बस्ने होस्टेल पनि छ।
यो गाउँमा हुने विवाह र पूजाआजामा सालको पातको टपरी बनाउने चलन फाटफुट रूपमा जीवित छ। तर गाउँमा ढुङ्गाको ओखलमा धानलाई चामल बनाउने बाध्यताले भने अझै चटक्क छाडिसकेको छैन। गाउँमा रहेको कुटानी पिसानी मिल बिग्रिराख्छ। विद्युतको अनियमितता त छँदैछ।
एक सरात, दोसरात, तेसरात तीनचोटि कुटेपछि पुइ चामल हुन्छ। केही दुख परेको बेला, पानी परेको बेला मिल लैजान्छु, नति अरू बेला चाहिँ ओखलमा नै धान कुट्छु। अप्ठ्यारो त हुन्छ, मिल नजिक छैन, कहिले मिल खड्ड छ, खड्या बेला चाहिँ बढी जसो ओखलमा नै धान कुट्टा हो।
त्यसबेला ओखलमा धान कुट्नका लागि पाखुराको बल खर्चिनुपर्ने बाध्यता आइपर्छ। यसरी ओखलमा धान कुट्दा बलसँगै कुट्ने सिप आवश्यक पर्छ। दुईजनाले कुट्दा ताल मिलाउन सक्नुपर्छ।
मुसलको तलतिर फलाम यो हुन्छ, यसले होसियार पूर्वक खुट्टा काटिने डर हुन्छ, त्यहीले होसियारले धान कुट्नु पर्दछ, नत्र यो फलामको हुन्छ, काटिएपछि क्यान्सर लाग्ने डर हुन्छ। बाउ बजेको पालादेखि यो धान कुट्ने ओखल मुसल बनाएको हुन्छ। त्यति बेला मिल भन्ने कुरा केही थाहै थिएन, घट्ट हुन्थ्यो, धुलो पिन्ने जितरा ओखल बनाएको पहिलादेखिको चलन हो यो।
तीनजना नहुँदा खुट्टाको सहायताले ओखलमा धान दिन सक्नुपर्छ। पटक पटक कुट्दै नाङ्लोले केलाउँदै गरेपछि धान चामल बन्छ। यसरी मेहनत गरेर बनेको चामलको भात आधुनिक मिलबाट बनेको चामलभन्दा निकै स्वादिलो हुन्छ। कतै बाध्यता त कतै स्वादका लागि ओखलमा धान कुट्ने चलन सुदूरपश्चिमका गाउँघरतिर बाँचिरहेको छ।
दादालाई थाहा।